नमस्कार, म श्लोकवाचक बाबुराम रेग्मी। अब सुरु गर्छु म रामायणका बाँकी श्लोकहरू। जस्तै चुम्बकका नजिक परिगए नाच्छ नि लोहा पनि, तस्तै राम कन पाई नाच्दछ जगत नाना प्रकारको पनि। यस्तो तत्त्व नजानी मानिस सरी रामलाई जो गर्दछन्, संसार गाई अनन्त तापहरू दिने लाई सदा पर्दछन्। जस्तै उदाहरणको लागि बुझ्नुहोस्, चुम्बकको नजिक फलामका टुक्रा लगेपछि त्यो फलामको टुक्रा चुम्बकबाट शक्ति पाएर आफसे आफू उफ्रिन्छन्, नाच्छन्। त्यस्तै यी मनुष्यहरू प्राणीहरू पनि त्यही रामचन्द्र त्यही ईश्वरबाट शक्ति पाएर त्यही फलामका टुक्रा ले चुम्बकबाट शक्ति पाएर उफ्रियाजी। त्यसरी नै मनुष्यहरू विभिन्न प्राणीहरू पनि नाना किसिमको भेष धारण गरेर नाना किसिमका काम धन्दा गरेर अब संसार चलाछन्। यस्तो तत्त्व नजानेर जसले रामचन्द्रलाई सामान्य मानिस हो भनेर भन्ला, अनि यो संसारमा हुने ताप, पीर, चिन्ता, रोग सम्पूर्ण त्यस्तै मूर्खहरूलाई लागू हुन्छ। बादलले अरू ढाक्छ ढाक्छ कहीँ क्या श्री सूर्यलाई पनि, लोकता भन्छ उठ्यो र बादल ठुलो सब सूर्य ढाक्यो भनी। त्यस्तै तत्त्व नजानी भन्छ जन जो सो भन्छ मानिस पनि, योगी ज्ञानी त चिन्दछ नि रघुनाथ त्रैलोक्यका नाथ भनी। अब एउटा उदाहरण यहाँ सुन्नु होला। अब बादलले पृथ्वी ढाक्ने हो, त्यो सूर्यलाई ढाक्न बादल त्यति माथि पुग्न सक्ने त्यसको शक्ति तागत छैन। तर हामीले हेर्दाखेरि के हुन्छ भने बादलले ढाकेपछि पृथ्वीलाई ढाक्ने हो, तर सूर्यलाई ढाक्यो भनेर हामी भ्रममा पर्छौँ। अनि यो सबै संसार ल बादल उठ्या थियो घामलाई ढाक्यो भनेर भन्छन् भन्न त यो चाहिँ तत्त्व ज्ञान नबुझेका कारणले त्यो भने हुन्। अब योगी ज्ञानी मान्छेहरू चाहिँ यी रामचन्द्र भगवान् स्वर्ग मर्त्य पाताल तिनै लोक चौधै भुवनका मालिक साक्षात् नारायण हुन् भनेर चाहिँ चिन्छन्। जसलाई रिङ्गटा छ भन्छौ बगत घुम्छ नि पर्वत पनि, घुम्दैन नि त घुम्छ त्यही रिङ्गटा जान्दैन कोही पनि। अज्ञान रूप रिङ्गटा हुने जनहरू भन्छन् ती मानिस पनि, राम त हुन परमेश्वरै सकल यो चौधै भुवनका धनी। अब जुन व्यक्तिलाई रिङ्गटा लाखा नि त्यसले के भन्छ, मैले त यो सबै डाँडो फनन घुमेकोदेखि रिङ्गटा लाएर चक्कर लाएर लडी सबै घुम्या थियो फन पनि भनेर भन्छ। तर वास्तवमा उसको रिङ्गटा उसको कमजोरीले त्यो घुम्या देख्या हो। वास्तवमा यो पृथ्वी जस्ता तस्तै जहाँको तैँ छ, यो खासै त्यसरी घुम्दैन यो पृथ्वी, त्यस्तै भ्रम पर्छ। त्यस्तै तत्त्व नजानेर बोल्ने मान्छे पनि मानिस हो यो भनेर भन्ने हुन्। अब अज्ञान रूप रिङ्गटामा हुने मानिसहरू रामचन्द्रलाई मानिस भन्छन्, तत्त्वज्ञान पाउनेहरूले अब चौधै भुवनका महाराज अधिपति हुन् भनेर भन्छन्। बुझ्ने र नबुझ्नेमा त्यति भेद छ। अब सूर्यमा कतै अन्धकार हुन्छ? हुँदैन कहीँ पनि। त्यस्तै यी रामचन्द्रको भगवानको हृदयमा पनि शोक छैन, चिन्ता छैन, अज्ञानता छैन, अनि यिनको आत्मा पनि एकदम निर्मल छन्। सूर्यमा पनि अन्धकार छ कहीँ क्या, त्यस्तै राममा पनि शोक अज्ञान रति छैन जान्नु सबले आत्मा यी नै हुन् भनी। अर्को गोप्य रहस्य भन्छु सुन यो संवाद सीतारामको, भूभार हर्नु थियो हर्या जब सबै छिनछान भयो कामको। भूमिको सब भार हरेर रघुनाथ राज गर्न लाग्या जसै, देख्या श्री हनुमानलाई र दया आयो प्रभु तसै। सीतालाई हुकुम भयो प्रभुजीको सीते हनुमान बडा, हाम्रा भक्त भया यी तत्त्व लिनका खातिर यहाँ छन् खडा, यिनलाई तिमी तत्त्व देऊ भनियो हुकुम भया थियो जसै। सीताले हनुमानलाई दिदी जुन तत्त्व सो तसै। अब महादेव भन्छन् पार्वतीलाई, हे पार्वती पार्वती, म अब अर्को गोप्य रहस्य तिमीलाई भन्छु, राम र सीताको बातचित आख्यान सानो संक्षेपमा सुन। अब रामचन्द्रले भूभार हर्नु थियो, राक्षस मार्नु थियो, सबै राक्षस मार्नुभयो, भूभार हर्नुभयो। जब अयोध्यामा आएर राजपाट सम्हालेर बस्न थाल्नुभयो रामचन्द्र। अनि हनुमानलाई रामचन्द्रले त्यहाँ आफू नजिकै देखेपछि एकदम दया आयो अरे प्रभुजीमा, हनुमान देखेर आफ्नो भक्त हुन् भनेर। अब सीतालाई के हुकुम दिनुभयो रामले भने, ए सीता सीता, हनुमान त हाम्रो भक्ति गर्ने ठुला भक्त हुन्, अब यिनलाई यी तत्त्वज्ञान सिक्न पाउँछु कि लिन पाउँछु कि भनेर हाम्रो आश गरेछन्। अब यिनलाई तिमी तत्त्वज्ञान संक्षेपमा बताऊ भनेर चाहिँ रामचन्द्रले सीताजीलाई हुकुम दिनुभयो। अब सीताले हनुमानलाई तत्त्वज्ञान संक्षेपमा सानो कुरामा धेरै कुरा समेटेर भन्छन्। अब सीता हनुमानसँग भन्छन्, हारको तत्त्व त छैन केही हनुमान, कुन आज हारको कहूँ, राम हुन् ब्रह्म नै कि शक्ति बलि माया भने कि मौ, रामकै सन्निधि पाई गर्छु सबको सृष्टि र पालन पनि, आरोप राम विषय गरिन्छ सबै गर्ने नै हुन् भनी। यस निर्मल रघुवंशमा प्रभुजीले जो जन्म यहीँ लिया, विश्वामित्र निमित्त यज्ञहरूमा राखी दया मन दिया। सीताले हनुमानसँग तत्त्वज्ञानको बारेमा यसरी भनिन्, हे हनुमान, अर्को तत्त्व त केही पनि छैन, तिमीलाई म के कहौँ के बताऊँ। राम भनेका ब्रह्मा सृष्टिकर्ता हुन्, म चाहिँ उनकी योग माया शक्ति हुँ। म माया भनेर जुन संसारले भन्छ नि, हो त्यो माया भने कि म सीता हुँ। मैले रामचन्द्रको नजिकमा पाएर उनको सान्निध्य पाएर चाहिँ यो संसारको सृष्टि पालन संहार हामी माया र ईश्वरको सल्लाहमा दुईटाको मेलजुलमा यो हुन्छ। तर यो संसारले के भन्छ भने यिनै रामले मूलकर्ता त राम हुन्, रामले गरे हुन् भनेर मान्छेलाई रामलाई त्यो श्रेय दिन खोज्छन्। तर त्यो वास्तवमा रामलाई श्रेय दिने होइन, मलाई दिने हो त्यो श्रेय भनेर सीताले भनिन्। अब सीताले रामको बारेमा अझ प्रकाश पार्दै भन्छन्, यो निर्मल रघुवंशी कुलमा प्रभुजीले जो जन्म लिनुभयो अनि विश्वामित्र महर्षिहरूलाई बोलाएर यज्ञहरू अनुष्ठान गर्नुभयो, यज्ञहरूमा यज्ञ गर्ने मन गर्नुभयो। अब रामचन्द्रले त्यो गौतम पत्नीको पाप हरेर ऊ जो पत्थर भएर बसेकी थिइन् तिनलाई पनि पाप छुटाएर मुक्त गर्नुभयो। जनकपुरमा धनुष भाँच्न पनि रामचन्द्र गएर धनुष भाँच्नुभयो, मलाई पनि बिहा गर्नुभयो। यस्ता रामको कुरा कहाँ गरेर साध्य छ? जस जोता जसले गर्भ हरे ती वीर परशुराम को जो अयोध्या बस्या, 12 वर्ष बिहा गरे पछि पछि जोता बनाइमा पस्या। यस्ता जे जति काम भए त सबका गर्ने म हुँ तापनि, भन्छन् लोक त रामलाई सबका कर्ता नै हुन् भनी। जसले परशुरामको अहङ्कार पनि तोडे त्यही जनकपुरमा, अब बिहा गरेर 12 वर्षसम्म मलाई लिएर अयोध्यामा तिनै रामचन्द्र बसे। अनि वनमा पनि 14 वर्ष वनमा गए तिनै रामचन्द्र। यो जे जे यो रामले ठुल्ठुला घटना घटाएन नि, त्यो सम्पूर्ण घटना घटाउने मूलकर्ता म हुँ, राम होइनन्, म हुँ। मेरो कारणले रामले त्यो गरे हुन्, म हुँ मूलकर्ता। भन्छन् लोक त रामलाई सबका कर्ता नै हुन् भनी, मूलकर्ता त म थिएँ यो गराउने। तर यो संसारले नबुझेर रामचन्द्रलाई कर्ता भन्छ, वास्तवमा रामचन्द्र कर्ता होइनन्, ती त अन्तर्यामी अनादि साक्षी ती त हुन्, कर्ता कहाँ ती थिए? मेरा गुण लिँदा त लोकहरूले कर्ता भनी पो दिया। ती त रामचन्द्र त अन्तर्यामी, मनको कुरा बुझ्न सक्ने, अनादि कहिल्यै पनि नाश नहुने साक्षी हुन्, ती आत्मस्वरूपमा बस्छन्। ती कहाँको कर्ता थिए र कर्ता हुने रामचन्द्र? म हुँ कर्ता, ती होइनन् कर्ता। अनि मेरो गुण लिँदाखेरि मेरो गुण पाएर मेरो शक्ति पाएर यो संसारले कर्ता हुन् भनेर भनिदिए मात्रै हुन्, वास्तवमा राम कर्ता होइनन्, म हुँ कर्ता भनेर भन्छन्।